यो सुरुवातको यो ठाउँलाई यो क्रस गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ मेयर साहबले अस्ति इन्जिनियरसँग र प्रेमजीसँग कुरा गर्दै गरेको दृश्य देखाएको थिएँ मैले। देखिरहनु भएको छ यो ड्रेनमा यसरी एकाएक जेसिबी आएको छ है। नारायण पथको ड्रेन 16 दिनमा सम्पन्न भएको छ र अहिले धरान उपमहानगरपालिकाको जेसिबी आएर काम सुरु गरेको छ। दर्शक महानुभाव, यसरी चाहिँ अब समय सकिसकेको छ अहिले, मतलब यो मैझारो भइसकेको छ, तर पनि श्रमदाताहरू नारायण पथबाट गएका छैनन्, दायाँ बायाँ लागेका छैनन्, यसरी श्रमदान गरिरहेका छन्। यसरी श्रमदान गर्नुको मुख्य कारण यो छेउमा रहेको ठाउँलाई पुर्नका लागि पनि मेयर साहबले आग्रह गर्नुभएको छ र यसले गर्दाखेरि पनि श्रमदान भइरहेको छ, यहाँले देखिरहनु भएको छ।
6000 छ यहाँनिर होइन, तपाईँलाई दिनु
हजुर।
हजुर, उहाँलाई।
6000 छ होइन, काम गर्नु।
यहाँ हुन्छ। यहाँ नानीले चाहिँ अब यहाँको हाम्रो होइन बिचरा अतिथि भन्नु पर्ला, दार्जिलिङबाट उहाँ त्यति टाढोबाट पनि युएसमा बस्नुहुन्छ।
दार्जिलिङ युएसमा बस्नुहुन्छ।
यो हाम्रो एउटा नेपाली नाता होइन, पुर्खादेखि आएको हाम्रो, अब त्यही भएर नेपालीको नाताले गरेर उहाँले यति माया गर्नुभयो।
सामाजिक सञ्जालबाट जोडिनु भएको हो उहाँ। अनि उहाँले चाहिँ 7500 पढाइ खर्च चाहिँ दिनुभएको छ। यो 7500 चाहिँ मैले सुम्निमालाई हस्तान्तरण गरेँ। मलाई छ्यामै भन्नु, किनभने तम्बाकु घरको हो।
छ्यामाले आज यहाँ मिडियाकर्मीहरूद्वारा यसरी यहाँ रकम हस्तान्तरण गरिदिनु भएको छ।
बेला बेलामा चाहिँ समय सधैँ अनुकूल हुँदैन, कहिलेकाहीँ प्रतिकूल पनि बन्दै जान्छ होइन। अब घर परिवार होस् चाहे त्यो बाहिर जहाँ पनि त्यो अलिकति प्रतिकूल त बन्दै जान्छ होइन। तर यहाँ चाहिँ अलिकति चित्त नबुझ्दो टाइपको चाहिँ समय प्रतिकूल बनेको होइन, मान्छेले आफै बनाउन खोजिरहेको चाहिँ छन् होइन। अब धेरै कुराहरू सुनिरहेका छौँ हामी, तर अब त्यो संयमता गुमाउनु नपरोस् भन्ने नै म चाहिँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र नारायण पथको ड्रेन निर्माण सम्पन्न भएको छ। अब यहाँनिर अलिकति चाहिँ यो सुरुवातको यो ठाउँलाई यो क्रस गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ मेयर साहबले अस्ति इन्जिनियरसँग र प्रेमजीसँग कुरा गर्दै गरेको दृश्य देखाएको थिएँ मैले। र यो स्ल्याब हटाएर यहाँबाट ठ्याक्कै यहाँ लगाउने भन्ने कुरा भएको छ र यससँगै यसको निकास तल निस्किने ठाउँमा पनि त्यसरी नै गर्ने भन्ने कुरा भएको छ है। र यसरी चाहिँ नारायण पथको ड्रेन आज 16 दिनमा मैझारो भएको छ, समापन भएको छ। श्रमदाताहरू खुसी हुनुहुन्छ। नारायण पथवासीको त कुरा के गर्नु, सधैँ यसरी यो जस्तो ड्रेन खोला बग्ने, आज यति राम्रो ड्रेनबाट यहाँको पानी बग्दाखेरिको एउटा अर्कै खालको चाहिँ सुन्दरता यो ड्रेन निर्माणपछि नारायण पथ बनेको छ। र वास्तवमै श्रम अभियान र श्रमदानबाट धरानले एउटा एक प्रकारको मुहार फेरेको छ र फेर्दैछ भन्दा फरक पर्दैन। र यसरी यो ड्रेनमा बगेर आएको पानीलाई चाहिँ अब व्यवस्थापन गर्नका लागि त्यो मुख्य बनेको ड्रेनमै हालिँदैछ। र अहिले भर्खरै धरान उपमहानगरपालिकाको जेसिबी आइपुगेको छ। यो जेसिबी अब यहाँनिर चाहिँ काम गर्न सुरु गरेको छ। र यतातिरको यो वाल यो क्षेत्रलाई चाहिँ जेसिबीले पुर्दैछ। अब यो खाल्टा छ नि, यो जुन यो खाल्टा श्रमदानबाट र श्रमदाताहरू पुर्न त निकै टाइम लाग्ने भयो, त्यसले गर्दा पुर्दैछ। र यसको लागि यहाँ जेसिबी आइसकेको छ र आधीभन्दा बढी श्रमदाताहरू गइसक्नु भएको छ भने यति धेरै अरू श्रमदाताहरू अझै पनि हुनुहुन्छ। उहाँहरू यो ड्रेन चट्टसँग पुर्दै गरेको दृश्यहरू हेर्नकै लागि पनि चाहिँ उहाँहरू सायद उपस्थित हुनुहुन्छ होला भन्ने मलाई लाग्छ। र यहाँनिर अहिले देखिरहनु भएको छ यो ड्रेनमा यसरी एकाएक जेसिबी आएको छ है। माथिको माटो यता तल ल्याउनुपर्छ भन्ने कुरा भइरहेको छ। र यसरी आज श्रमदान सम्पन्न भएसँगै नारायण पथको ड्रेन निर्माण सम्पन्न भएको छ। मैझारो भएको यो खुसी म यहाँलाई बाँडिरहेको छु। अघि पनि अरू भिडियोमा बाँडिसकेको छु। यसरी चाहिँ यहाँ तल एउटा क्रसिङ ब्रिज पनि बनिसकेको छ र यो सँगै आज नारायण पथको ड्रेन 16 दिनमा सम्पन्न भएको छ र अहिले धरान उपमहानगरपालिकाको जेसिबी आएर काम सुरु गरेको छ। र यो सँगै म तपाईँलाई एकैछिन यो अभियानलाई देश विदेशबाट साथ सहयोग गर्नेहरू उत्तिकै हुनुहुन्छ। दर्शक महानुभाव, यसरी चाहिँ अब समय सकिसकेको छ अहिले, मतलब यो मैझारो भइसकेको छ, तर पनि श्रमदाताहरू नारायण पथबाट गएका छैनन्, दायाँ बायाँ लागेका छैनन्, यसरी श्रमदान गरिरहेका छन्। यसरी श्रमदान गर्नुको मुख्य कारण यो छेउमा रहेको ठाउँलाई पुर्नका लागि पनि मेयर साहबले आग्रह गर्नुभएको छ र यसले गर्दाखेरि पनि श्रमदान भइरहेको छ, यहाँले देखिरहनु भएको छ। र अहिले यतातिर तपाईँको चाहिँ धरान उपमहानगरपालिकाको जेसिबी चलिरहेको छ र यो जेसिबीले बाटोलाई क्लियर गराउँदैछ। अहिले यसरी सम्झाइरहेको छ, यहाँ देखिरहनु भएको छ होइन। यो बाटोलाई क्लियर गर्ने क्रममा यसरी काम भइरहेको छ। यसरी निरन्तर श्रमदानले एउटा ल्याएको यो परिणाम साँच्चै गजबको परिणाम ल्याएको छ, मैले तपाईँलाई भन्नै पर्छ है। यहाँनिर पानीले भिजाएपछि यसरी खक्लक्क पनि पसेछ है। र यति राम्रो ड्रेन बनेको छ कि जुन चाहिँ यो बलियो पनि छ ड्रेन। आज यसरी श्रम अभियानबाट बनेको एउटा सुन्दर धरानको एउटा नमुना ड्रेन अत्यन्त राम्रो छ है। र धरान उपमहानगरपालिकाको जेसिबी डोजरले यसरी यहाँको काम गरिरहेको छ। ठ्याक्कै आज तपाईँले हेरिरहनु भएको छ, यसरी जोडिएको छ जुन चाहिँ ड्रेनको कुरा। यहाँ माथि पुरानो ड्रेनबाट स्ल्याब डाउन गरिएको छ। एउटा नमुना विकास यो हो दर्शक महानुभाव। यहाँदेखि अब माथि देखिरहनु भएको छ चिक कब्बरेको ड्रेन बनेको छ। यसरी चाहिँ श्रमदानबाट नारायण पथको ड्रेन सम्पन्न र मैझारो भएको छ भन्दै म फेरि एकचोटि भन्छु, यो नारायण पथको यो ड्रेन निर्माणले एउटा धरानमा एउटा श्रमदानले अर्को एउटा नयाँ बजारभित्र नयाँ रेकर्ड राखेको छ र यो सँगै श्रमदानलाई माया गर्ने दाताहरू अत्यन्त धेरै जोडिरहनु भएको छ र उहाँहरूले श्रमदान मात्र होइन डोनेसन पनि गरिरहनु भएको छ। यो दृश्यको क्षण हेरौँ है त।
म गरेँ ल सेवारो नमस्ते होइन। आज हाम्रो चाहिँ यहाँनिर श्रमदातालाई देखेर भाइ चाहिँ श्रमदान पनि गर्नु आउनुभएको र एकदमै माया लागेर यसो चिसो दहीको पानी चाहिँ भए पनि यहाँ खुवाउँछु भनेर भन्नु भइरहेछ। अनि भाइ यहाँ भएर भाइ हुँदो रहेछ, तपाईँ मार्फत हामी मिडिया गर्दैछौँ है। हाम्रो चाहिँ यो रेकर्ड रहन्छ र अब यो यहीँ अब मिडियाबाट यहाँ त अहिले हामीले बिल पनि ल्याएको छैनौँ, अब त्यहाँ लेखेर चाहिँ राख्छौँ र हाम्रो यस्तै यस्तै 5,000 10,000हरू छ मेरोमा। यसलाई चाहिँ हामीले मिलाएर अब कुनै दिन होइन, कुनै दिन हुँदैन नि त दाता, त्यही दिन त्यतिखेर चाहिँ हामीले उहाँको चाहिँ हामीले खुवाउँछौँ होइन।
त्यतिखेर काम
र यहाँ नानी आउनुभएको रहेछ, अनि भन्नुहोस् केही कुरा कस्तो लाग्यो हाम्रो मेयर सरको काम होइन?
हजुर, ल यहाँको परिचयबाट भन्नुहोस् न।
नमस्कार सबैलाई, मेरो नाम चाहिँ राज राई अनि मेरो घर चाहिँ दार्जिलिङ हो खासै।
दार्जिलिङ। हजुर,
दार्जिलिङ। अहिले चाहिँ म बाहिर बसिरहेको छु,
कहाँ बस्नुहुन्छ बाहिर चाहिँ?
युएस बसिरहेको छु।
युएसमा। हजुर
अनि अब एकदम अब श्रमदान म त अब पहिल्यैदेखि हेरेर आएको होइन, पहिल्यैदेखि हेरेको म त एकदमै पहिलादेखि हेरिरहेको।
उहाँले पहिलादेखि भिडियो हेर्नुहुन्छ है।
अनि त्यहाँदेखि एकदमै अब आफूलाई मेरो घरको सामथाङ सरलाई हेर्दाखेरि एकदम इन्सपिरेसन क्या भित्रदेखि अब आफूलाई पनि जोस आउने त्यस्तो हुन्छ। अनि हेरिरहेको। अनि अब यहाँ आएर यसो हेर्दाखेरि आएँ, हेरेँ होइन, सबै रमाइलो काम गरेको देख्दा, सबै मिलेर गरेको देख्दाखेरि एकदम खुसी लाग्यो। अनि म पनि आएँ एक दुईताल श्रमदानमा होइन,
हजुर,
श्रमदानमा आएँ एक दुईताल अनि गरेँ, रमाइलो लाग्यो। गाह्रो चाहिँ हुँदो रहेछ अब मान्छेले हेर्दाखेरि चाहिँ सजिलो, तर अब गर्दा फिल्डमा आउँदाखेरि स्टन्ट गर्दाखेरि चाहिँ भनेको गाह्रै हुँदो रहेछ क्या एकदमै।
फोटोमा चाहिँ अलिक राम्रै देखिन्छ तर अब घामले पोल्ने है।
फोटोमा त सजिलो, तर अब घाम यो फेरि यो घाममा खट्नु नसक्ने क्या, एकदमै। अनि
फेरि हाम्रो श्रमदाताहरू चाहिँ नाची नाची गरिरहेछ होइन,
एकदम फेरि क्या म खुसी सबैको मुहारमा त्यो
है।
अब बाहिर
मुस्कान।
1 रुपियाँ बेगर काम गर्नुभएको छ उहाँहरूले होइन, हाम्रो
हजुर,
हजुर, म त एकदमै म त छक्कै लागेँ क्या अब हेर्दाखेरि।
श्रमदाताहरूले।
अनि म पनि अब यसो त्यहाँ त बसेँ, थला पनि परेँ एक दिन त होइन, अहिले पनि दुखिरहेको छ जिउ। अब एक दिन गर्दाखेरि त्यस्तो भएको, अनि त्यो भएर।
नानी
तर अब त्यस अब हेर्दाखेरि अब होइन सबैलाई अब सक्दो सहयोग चाहिँ अब सबैले गर्नुपर्छ हामी सबैले भन्ने चाहिँ मलाई चाहिँ त्यो चासोमा लागेर चाहिँ मैले पनि अब अलिकति सहयोग गर्नु खोजेको। मेरोमा चाहिँ अहिले 6000 मात्रै छ, जति छ मेरो त्यति अलिकति राखेको दिन्छु होइन। अनि त्यसले चाहिँ अब पानीहरूको खाना स्पेसली होइन, पानीहरू यस्तो गरममा छ नि त,
यतिले धेरै हुन्छ।
पानी मै
पानी मही होइन अलिकति तागत पनि आओस्। पछि पछि अब भएछ भने फेरि हामी होइन हाम्रो मन अब त्यस्तै छ होइन, सबलाई सहयोग गर्नुपर्छ, हामी एकअर्का सहयोग गर्दै जाने हो।
पछि पछि
तीमाथि अब यसो श्रमदान गर्दै यतिसम्म भइरहेछ भने त देशको विकास भइरहेछ भने त हामी पनि जुट्नु पऱ्यो नि त। स्पेसली हामी झन् अझै जवानहरू होइन, अहिले त्यस्तो धेरै छैन, तर हामी जवानहरू चाहिँ अब जुट्नै पर्छ क्या। एक दुईजनाहरू छ यता श्रमदान गरिरहेको छन्, सबै मिलेर गर्नुपर्छ। त्यो भएर चाहिँ मैले यहाँनिर 6000 छ यहाँनिर होइन, तपाईँलाई दिनु
हजुर
हजुर, उहाँलाई
यहाँ
6000 छ होइन, काउन्ट गर्नु
यहाँ हुन्छ। यहाँ नानीले चाहिँ अब यहाँको हाम्रो होइन बिचरा अतिथि भन्नु पर्ला, दार्जिलिङबाट उहाँ
दार्जिलिङ
दार्जिलिङ गाउँ
त्यति टाढोबाट पनि युएसमा बस्नुहुन्छ।
युएसमा बस्नुहुन्छ है।
यो हाम्रो एउटा नेपाली नाता होइन, पुर्खादेखि आएको हाम्रो, अब त्यही भएर नेपालीको नाताले गरेर उहाँले यति माया गर्नुभयो। झन् हामी यहाँ नेपाल बासिन्दाहरूले त झन् हामीले धेरै माया गर्नुपर्छ। टाढो टाढोबाट पनि उहाँले माया गर्नुभएर यी श्रमदान लगाएर हातखुट्टा दुख्यो भन्नुहुँदैछ, फेरि दुखेर बसिरहनु भएको छ। हामीलाई खाजा यो चिसो खुवाउने होइन, मही भए पनि जे भए पनि।
जे भए पनि पानी भए पनि
हजुर हजुर यहाँनिर उहाँले दिनुभएको छ है, 6000 दिनुभएको छ।
उहाँले मलाई सोधेको थियो कि
यो पैसा चाहिँ अब हाम्रो टुक्रा टुक्री मेरोमा 10,000 त्यस्तो कति छ त्यहाँ मिलाएर नानीको नाम लेखिराख्छौँ हामी, वाचन गरेर त्यो दिन मही हुन्छ अथवा केमा हुन्छ, तरकारीमा हुन्छ, चिसो पानीमा हुन्छ, त्यो हामी चाहिँ मिलाएर खुवाउँछौँ।
जे भए पनि
टाढोबाट आउनुभएछ, धेरै धेरै धन्यवाद नानीलाई है।
होइन के किन धन्यवाद।
यस्तै सोचहरू चाहिँ एकदम राखिदिनु होला तपाईँहरूले सबैजनाले भाइ।
एकदम एकदम खाना चाहिँ साह्रै मिठो,
है। ल
मलाई चाहिँ अलिकति खुसी लाग्छ है, मेरो कोअर्डिनेट भनौँ न, अब सबैले काम गरे पनि अब व्यवस्थापन चाहिँ म भएको बेला चाहिँ खाना मिठै भन्नुहुन्छ क्या।
खाना चाहिँ साह्रै मिठो। श्रमदानमा नआएन खाना खानु चाहिँ आउँ यहाँनिर एकदम, यहाँ खाउँ श्रमदान, यहाँको खाना
खाना खानु आउनु एकदम welcome छ तपाईँहरू सबैजनालाई।
साह्रै मिठो एकदम।
हस्, धन्यवाद।
हस्।
नमस्कार सेवारो। दिनको 3 बजेको छ, भर्खर खाना खाइयो होइन। दिनैभरि श्रमदान गऱ्यौँ हामीले। अब कतिपल्ट नाम लिन्छ सब हर्क साम्पाङको दिनभरि भनेर भन्छन् मलाई होइन। अब उहाँसँग जोडिएका छन् अभियान। अब राम्रो काम गर्ने व्यक्तिको नाम हजारौँपल्ट सम्बोधन गर्दाखेरि पनि कमै हुन्छ होइन। त्यसैले मेयर हर्क साम्पाङकै अभियान भन्नुपर्छ, जे छ त्यो भन्ने बानी छ। त्यसैले विशेष उहाँकै पहल सङ्कलनमा चाहिँ धरान 10 स्थित नारायण चोकको नारायण पथमा ड्रेन निर्माण कार्य भइरहेको छ। अनि आज समापन हुन बाँकी छ।
आज सकियो पनि मैझारो।
अहिले चाहिँ हामी खाना खाइसक्यौँ, श्रमदाताहरूले हामीले खाना खाइसक्यौँ भर्खर। अनि एकैछिन चाहिँ त्यहाँनिर काम केही भइरहेकोले गर्दाखेरि श्रमदाताहरू पनि हावा खाइराख्नु भएको छ, रेस्ट गरिराख्नु भएको छ। त्यो समयमा हामीले पनि एउटा विशेष काम गरिहालौँ भनेर यहाँ नानीलाई सबैले चिन्नु हुँदो रहेछ होइन। हामी दुईजना उपस्थित भएका छौँ। त्यो नारायण चोकको ड्रेन निर्माणमा चाहिँ मैले सुनेअनुसार चाहिँ लगभग यति नै भन्ने कुरा भएन, 1.5 करोडको लगानीमा बजेटमा बन्ने त्यो नारायण पथको ड्रेन चाहिँ श्रमदाता र विभिन्न कुराहरू मिलाएर चाहिँ 50 लाख पनि लाग्दैन अरे, त्यतिको बजेटमा सम्पन्न हुँदैछ मात्र 16 दिनमा। 16 दिनमा 1.5 करोड लाग्ने बजेट चाहिँ 50 लाखमा सम्पन्न हुँदैछ भनिसकेपछि अब युवाहरूले फेरि अझै भन्नुहोस् हर्क साम्पाङ मुर्दाबाद होइन होइन, राम्रो काम गर्नेहरूलाई मुर्दाबाद भन्ने हो नि त। अनि हर्क साम्पाङ मुर्दाबाद किन चाहिँ 1.5 करोडमा बनायो के अरे बन्ने ड्रेनलाई चाहिँ 16 दिनमा चाहिँ 50 लाख पनि नपुगी सम्पन्न गर्नुभयो, तपाईँ मुर्दाबाद भन्नुहोस् युवाहरूले विशेष गरेर। किनभने युवाहरूलाई, कतिपय युवाहरूलाई चाहिँ देश चाहिएको रहेनछ होइन। 88 वर्षको के अरे श्रमदाता काजीबहादुर गुरुङ लगायतको थुप्रैजना त्यो एज फ्याक्टरको के अरे श्रमदाताहरू आउनुहुन्छ, उहाँहरूलाई वास्तविक उहाँहरूलाई देश चाहिएको रहेछ होइन, सुम्निमालाई पनि चाहिएको छ। त्यही भएर आफ्नो कलेज, स्कुल कलेज सबै कुराहरूलाई चाहिँ व्यवस्थापन गरेर दैनिक श्रमदानमा सुम्निमा आउँछिन् होइन। अनि एकदमै राम्रो डान्सर, को डान्स गर्छ यति राम्रो भन्थेँ म त होइन, लचक लचक कम्मर एकदमै प्रोफेसनल, अनि त्यत्तिकै कला पनि जोसुकैलाई मिल्दैन होइन। मलाई त्यहाँ पिड्छु म कुट्छु भन्दा पनि नाच्नेवाला छैन म होइन। मलाई सुनको म जत्रै सुनको मूर्ति दिँदा पनि नाच्नेवाला छैन, किनभने फ्लेक्सिबलै छैन शरीर, म त्यो बनाउन सक्दिनँ। तर म त्योसँग मसँग डान्स गर्ने क्षमता छैन, अरू क्षमता छ मसँग होइन। त्यही कुरा जे छ त्यही गर्ने हो। तर सुम्निमामा चाहिँ मसँग नभएको ठिक्क फरक क्षमता रहेछ कि, अनि मलाई एकदमै खुसी पनि लागेको छ। हिजो चाहिँ हाम्रो ओम्रीबुङ टिभी टेलिभिजनका सञ्चालक भाइ विज्ञान लिम्बूको चाहिँ
राई राई विज्ञान राई,
ए विज्ञान राई भाइ भने मैले होइन, लिम्बू सरी लिम्बू बनाउन आँटेको। अनि विज्ञान राईको चाहिँ ओम्रीबुङ टिभीमा चाहिँ हामीले उहाँको हेरेर टेलिभिजन हेरेर चाहिँ सुम्निमाको चाहिँ डान्स प्रतिभा अनि श्रमदान, दैनिक श्रमदान गरिरहेको देखेर मान्छेले अहिले चाहिँ फेरि मान्छेलाई पक्का छुटाउन सक्ने क्षमता छ क्या यो मान्छे, नत्र भने यस्तो सयौँ श्रमदातामा अब थुप्रै छन् छानिएकाहरू मध्येमा सुम्निमा नै किन छानिनु पर्थ्यो त भन्दाखेरि चाहिँ मान्छे चिन्न सक्ने क्षमता छ भन्ने कुरा बुझ्नु पर्यो होइन।
अब त भन्नु मिल्दैन। मिडिया
ओम्रीबुङ टिभी हेर्नु भएर चाहिँ हिजो चाहिँ मनथिङ चाहिँ यता सिन्धुली होइन बाट चाहिँ उहाँलाई 16,000 12 क्लासको एडमिसन गर्नको लागि भनेर चाहिँ उहाँले पठाउनु भएको थियो। र खोटाङबाट चाहिँ 3,000 नाम नभन्ने शर्तमा पकेट मनी है भनेर चाहिँ गर्दाखेरि 16, 17, 18, 19 भएछ, 19,000 होइन। अहिले 19,000 त एकदमै ठुलो अमाउन्ट हो। अनि त्यो अपडेटहरू मेरो पनि एकछिन अस्मिताहरू एकछिन न। अनि हामी यहाँ श्रमदाताहरू छौँ, हल्ला पनि हुन्छ ब्याकग्राउन्डमा होइन, स्टुडियो हुँदैन, हामी जहाँ पुग्यो त्यहीँ कार्यक्रम गर्छौँ। अनि त्यहीमा हेरेर चाहिँ त्यही टेलिभिजन अथवा मेरै पोस्टमा चाहिँ मैले नानीहरूको पोस्ट गरेको थिएँ, यस्तो यस्तो उहाँहरूले दिनुभएको थियो भनेर एउटा thank you पोस्टहरू चाहिँ गर्दाखेरि त्यहाँ मेरोमा पनि जोडिनु भएको थियो होइन। उहाँ चाहिँ कागबेनी मुस्ताङबाट तारचन गुरुङले चाहिँ यो चाहिँ होइन, उहाँ चाहिँ कागबेनी मुस्ताङबाट चाहिँ अनि नानीलाई ल मेरो तर्फबाट पनि दिन्छु है पढाइ खर्च भनेर 7,500।
मुस्ताङबाट।
स्पेलिङ गल्ती गरेँ भने सरी है भाइ, त्यो TARCHAN छ होइन, GRG छ उहाँको नाम चाहिँ। अब सामाजिक सञ्जालबाट जोडिनु भएको हो उहाँ। अनि उहाँले चाहिँ 7,500 पढाइ खर्च चाहिँ दिनुभएको छ। यो 7,500 चाहिँ मैले सुम्निमालाई हस्तान्तरण गरेँ र दुई हातले थाप। अनि अब यस्तो छ, अब एकैछिन ल, अहिले धन्यवाद दिने पालो आउँछ कि यो पढाइ भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने मैले हिजो पनि भने, मलाई चाहिँ विज्ञान भाइले त्यो भन्ने अवसर पनि दिनुभएको थियो। एजुकेसन भनेको चाहिँ कस्तो हुँदो रहेछ, तपाईँको जुन क्षेत्रमा अर्को प्रोफेसनमा तपाईँ लाग्नुभयो भने पनि त्योसँग जोडिएर एजुकेसन आउँछ। तपाईँ भोलि गएर राम्रो डान्सर बन्नुभयो भन्दाखेरि सुम्निमाको एजुकेसन चाहिँ कति हो प्रश्न चिन्ह आइहाल्छ क्या होइन। हाम्रो अहिले चाहिँ नेताहरू चाहिँ 8 क्लास पढेको चाहिँ नेताहरूले चाहिँ देश हाँकिराख्नु भएको छ भनेर चाहिँ ट्रोल बनिरहेको बेला एजुकेसन चाहिँ एकदम अपरिहार्य छ मान्छेको जीवनमा। उसले जतिसुकै उसको प्रोफेसनको के अरे हाईमा चाहिँ पिकमा पुगोस्, तर एजुकेसनले ठुलो महत्त्व राख्छ भन्ने कुरा चाहिँ थाहा छ। भोलि मिना सिंहले गएर कुनै प्रोफेसनमा राम्रो हासिल गर्यो भने उसको एजुकेसन कति हो भनेर सोधिन्छ नि होइन। त्यसैले एजुकेसनको एकदमै ठुलो महत्त्व भएकोले गर्दाखेरि अब त्यही एजुकेसन पढ्नको लागि भनेर खर्च दिएको छ। अनि अब यसलाई चाहिँ सही सदुपयोग हुन्छ भन्ने छ। हाम्रो चाहिँ श्रमदाता भाइ माकुम राईको भान्जी हुनुहुँदो रहेछ फेरि होइन, अझै नजिक लाग्यो, अझै प्यारो लाग्यो होइन। अब हामीले त आशीर्वाद दिने हो, अरूले पनि त्यो मेरो पोस्टमा उहाँको पढाइ खर्च हामी पनि पठाउँछौँ भनेर मलाई टेक्स्ट पठाइराख्नु भएको थियो, जवाब दिन पाइरहेको छैन। आज हामीले यहाँ सक्ने होइन, आज समापन गर्ने भन्ने भएर सबैले सघाउपाउ गर्नुपर्छ भनेर हामी आयौँ। त्यसैले अब निकै समय लाग्छ भरे उत्तर दिएर उहाँहरूबाट सहयोग आयो भने म फेरि यसरी नै सबैको अगाडि के अरे मिडियाको अगाडि अनि सामाजिक सञ्जालमा सबैलाई देखाएर पारदर्शी हिसाबले अपडेट गर्नेछु। अब सुम्निमालाई चाहिँ धेरै धेरै आशीर्वाद, उत्तर उत्तर प्रगतिको कामना, राम्रो नाच्नु, राम्रो पढ्नु। ल अब तिम्रो तर्फबाट भन्ने अब भन्छन् नि त।
सुम्निमाले के बोल्ने होला कि यता
यो एकछिन पक्क ल,
सरी मैले
यो विषयसम्म छ।
लु लु भन्नु,
धन्यवाद
यो यस्तै हो। ए लु
ताराचन्द
तारचन्द, ताराचन्द लामा ए गुरुङ,
तारसङ। हजुर धन्यवाद तारसङ दाई।
उहाँ चाहिँ कागबेनी मुस्ताङबाट सहयोग पठाउनु हुने। ल भन्नु,
हजुर चाहिँ कागबिनी मुस्ताङबाट हजुरले आशीर्वाद स्वरूप पढाइ खर्च भनेर रकम पठाइदिनु भएको रहेछ। आज मिना
मलाई छ्यामै भन्नु, किनभने यो तम्बाकुमहरूको
छ्यामाले आज यहाँ मिडियाकर्मीहरूद्वारा यसरी यहाँ रकम हस्तान्तरण गरिदिनु भएको छ र हजुरहरूको यति धेरै माया सपोर्ट देखेर एकदमै खुसी लाग्यो। र आज यहाँनिर नारायण चोकको ड्रेन निर्माण पनि आज अन्तिम
नारायण पथको ड्रेन निर्माणमा समापन हुँदैछ।
समापन भई हुन लागिरहेछ र हामी त्यसै क्रममा चाहिँ यहाँ क्षमाले खाली समयमा चाहिँ यसरी हस्तान्तरण गरिदिनु भएको छ र सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र दाईलाई पनि एकदम धेरै धेरै thank you so much भन्न चाहन्छु। हजुरहरूको आशीर्वाद सधैँ यसरी साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।
सक्यो
नारायण पथको ड्रेन पनि सकिँदैछ होइन।
हजुर।
अब एउटा 16 दिनमा मैचारो हुँदैछ होइन। अब अघि तपाईँले भनिहाल्नुभयो जो चाहिँ राम्रो काम गर्दाखेरि अथवा 1.5 करोड लगभग टेन्डरमा लगाउँदा लाग्ने बाटो आज त्यसको केही चौथाइ भागले, एक तिहाई भागले आज सकिँदैछ होइन। इन्जिनियरले भन्नुभयो अनुसार चाहिँ धेरै कम पैसाले सकिँदैछ। र एकातिर धरानमा चाहिँ पछिल्लो समय एक प्रकारको चाहिँ एउटा माहौल बिग्रिरहेको अवस्था छ। यो बारेमा मिना सिंह के भन्नुहुन्छ?
अब यो अहिलेको माहौलको बारेमा चाहिँ बोल्ने चाहिँ म पनि हो एकजना हो होइन, बोलिरहेको चाहिँ।
हजुर,
अब यस्तो हुँदो रहेछ त, बेला बेलामा चाहिँ समय सधैँ अनुकूल हुँदैन, कहिलेकाहीँ प्रतिकूल पनि बन्दै जान्छ होइन। अब घर परिवार होस् चाहे त्यो बाहिर जहाँ पनि त्यो अलिकति प्रतिकूल त बन्दै जान्छ होइन। तर यहाँ चाहिँ अलिकति चित्त नबुझ्दो टाइपको चाहिँ समय प्रतिकूल बनेको होइन, मान्छेले आफै बनाउन खोजिरहेको चाहिँ छन् होइन। अब धेरै कुराहरू सुनिरहेका छौँ हामी, तर अब त्यो संयमता गुमाउनु नपरोस् भन्ने नै छ मलाई चाहिँ होइन। हामी चाहिँ जो काम अहिले यो एउटा टिममा एउटा क्याम्पेनमा काम गरिरहेको छौँ, अब हर्क साम्पाङ मेयर त सबैको लागि नै हो, तर विशेष गरी हामी दैनिक रूपमा उहाँको सहयोगी सहकर्मीको रूपमा सँगै काम गरेर हिँड्ने भएकोले गर्दाखेरि चाहिँ होइन, जसले चाहिँ उहाँको विरुद्धमा कुरा गरिराख्नु भएको छ, एकदम गलत कुरा गरिराख्नु भएको छ। हामीलाई थाहा हुन्छ नि त, सँगै हिँडिरहेको मान्छे, सहकर्मीको रूपमा काम गर्ने मान्छेलाई धेरै कुरा थाहा हुन्छ क्या। अनि त्यो भएकोले गर्दा उहाँको त त्यस्तो गल्तीहरू देख्दैनौँ हामी, तर उहाँलाई चाहिँ को चाहिँ कमी कमजोरी निकाल्नलाई एकदमै धेरै चाहिँ यो कसरत भइरहेको होइन, उहाँहरूले चाहिँ एकदम अभ्यास गरिराख्नु भएको थियो। अब यो अभ्यास नभएको कुरामा अभ्यास गर्दाखेरि सफल पनि हुँदैन होइन। हामी त अब हामीले भन्यौँ नि संयमता गुमाउन नपरोस्, त्यस्ता खालको बल बुद्धि सबैजनासँग छ, तर हामी त्यसो नगरौँ भनेर काममा लागिरहेका छौँ होइन। अब अरू त धेरै के भन्नु र, अब बाज्न झगडा गर्न जाने फुर्सद पनि छैन कि। हामी दिनैभरि बिहान 7 बजेदेखिको ड्रेन बनाउनु पऱ्यो, ढुङ्गा बोक्नु पऱ्यो, बालुवा बोक्नु पऱ्यो होइन। यति धेरै घाम छ 35-36 डिग्रीको, त्यसमा अनि त्यो श्रमदाताहरूलाई चिसो तातो, अब चिसै मात्रै खाने पनि हुँदैन, स्वास्थ्यको हिसाबले तातो पानी खुवाइदिनु पर्नेहरू हुन्छ होइन। त्यस्तो गरिरहेका छौँ भने भ्याएको पनि छैन कि। त्यसैले यो झगडा गर्न डिस्कस गर्न समय पनि छैन। तर यो माहौल चाहिँ बिग्रिएको भन्दा नि बिगार्न खोजिरहेको हो। अब उहाँहरूतिर कसैले ध्यान पनि नदिउँ भन्छु म चाहिँ, वास्ता पनि नगरौँ, चासो पनि नगरौँ। उहाँहरूलाई मूल्याङ्कन गर्ने चाहिँ यत्रो संसारभरिबाट व्यक्तिले मानौ, मैले एउटा यहीँ लाइभ गरिरहेको छु मेरो होइन, जति शुभचिन्तक हुनुहुन्छ 98%ले मेरो के अरे मैले अपडेट गरिरहेको कुरालाई 98%ले चाहिँ नेगेटिभ कमेन्ट गरिराख्नु भएको छ भने म रङ छु भनेर सोच्नुपर्छ भनेर भन्न चाहन्छु म चाहिँ। अब अघि कसले भन्दै थियो अब कुरा किन धेरै चपाउने, उपमेयर साहेबले लाइभ गर्नुहुन्छ अरे कुनै टपिक्समा, उहाँलाई चाहिँ 100का 100 गाली आउँछ भने उहाँ चाहिँ के साह्रो जिद्दी हुनुभएको भन्ने लाग्छ क्या मलाई, के साह्रो जब्बर हुनुभएको। मान्छेले त त्यत्तिकै चाहिँ त लाटा अन्डा विवेक गुमेको बेवकुफ छैन नि त। उहाँलाई 100का 100 मान्छेले चाहिँ गाली गरिरहेका छन् भने कहीँ कतै म भित्र पनि त्रुटि छ कि भनेर खोज्नुहोस् न भनेर भनेको होइन। उहाँको त म त विरोधी हुँदै होइन, होइन, विरोधी हुन पनि सकिँदैन, हुने पनि किन होइन। उहाँ उपमेयर, हामी त अब सम्मान नै गर्छौँ पोस्टको हिसाबले हो। त्यसो हो भने चाहिँ त्यस्तो खालको छ भने चाहिँ म गल्ती छु कि भनेर कमी कमजोरी चाहिँ खोज्नु पर्यो होइन। नत्र भने अस्ति दुई चारजना कसले भनिराख्नु भएको थियो, ठुलो एउटा ग्रुप थियो होइन, हर्के हर्के भनेर भन्छौ तिमीहरू, 84मा हेर हर्के भन्छन् अरे होइन। अनि के चाहिँ हेर्नुपर्ने, भोटिङ राइट्स हाम्रोमा छ, हामी हर्क साम्पाङलाई भोट दिन्छौँ, तैँले हर्के 84मा हेर भनेर हुन्छ, भोटिङ राइट्स मसँग छ भनेर चाहिँ ठुलो जमातले त्यहाँनिर एउटा स्लोगन भनिरहेको थियो। भनिसकेपछि भोटिङ राइट्स हुने मान्छेहरूले भनेको कुरा चाहिँ मान्नु पर्यो। अब भोट पाउने हर्क साम्पाङले हो, उहाँहरू चाहिँ अब कराइराख्नुहुन्छ, काम गर्नेलाई दिने हो कि। हामीले 84को तयारी गर्नै पर्दैन। तपाईँले दैनिक रूपमा बिहानदेखि बेलुकासम्म राम्रो काम गर्नुहोस्, भोटर्सले माग्नै पर्दैन, म दिन्छु म दिन्छु म दिन्छु भन्छ के, म आफै दिन्छु भनेर चाहिँ भन्छ। अब हो त्यसो चाहिँ गर्नु होला। अब हामी त्यो नेगेटिभ कुराहरूतिर चाहिँ हामी जाँदैनौँ होइन, सुन्दैनौँ। अब म त खालि यो उपमेयरज्यूसँगै त्यो गुनासै पनि होइन क्या, चित्त नबुझेको चाहिँ तपाईँलाई यति धेरै मान्छेले गाली गर्छन्, जोगाउनेले कति धेरैले जोगाउन खोजिरहेका छन्, जोगिनै चाहनुहुन्न होइन, जोगिनै चाहनुहुन्न। धरान यत्रो सिटी छ, नेपालै यत्रो छ होइन, उहाँले कमसेकम सुनिदिए हुन्थ्यो, सुझाव सुनिदिए हुन्थ्यो जस्तो लाग्छ। अब अरू वडा अध्यक्ष त कुरा के गर्नु र होइन। त्यसैले उहाँ मेयर पछाडिको त पद त उहाँको हो नि त होइन। उहाँले चाहिँ एकदमै समन्वयकारी भूमिका निर्वाह गरिदिनु भएको भए चाहिँ यतिको हुँदैन क्या। हुन त अब त्यत्रो ठुल्ठुलो केही पनि भएको छैन, हामी काम गरिरहेका छौँ, कामहरू सम्पन्न भइरहेको छ, कामले रिजल्ट ल्याइरहेको छ। श्रम संस्कृति पार्ककै दिन्छु म, महिनामा 18-19 लाख चाहिँ इन्कम स्रोत दिइरहेको छ। धरान उपमहानगरपालिकामा सबैभन्दा बढी चाहिँ आय स्रोत दिने ठाउँ नै त्यही बनेको छ। हिजो अस्ति हामीले त्यो काँडाहरू फाँडेको, खाडलहरू खनेको जस्तो लाग्छ होइन। त्यसैले यस्ता कामहरूमा चाहिँ ध्यान दिउँ भन्ने पनि लाग्छ। अघि मेयर साहबले भन्दै हुनुहुन्थ्यो अब सामूहिक खेती गर्नुपर्छ भन्दाखेरि मलाई यस्तो खुसी लागेको होइन। यहाँ यति धेरै त्यो श्रमदाता कि त्यो सामूहिक खेती गर्दा त कति हुन्छ होला होइन सुम्निमा, अनि कति धेरै हुन्छ होला जस्तो लाग्थ्यो। यस्ता कुराहरूमा जोड गरौँ, झैझगडा गर्ने बाँध्ने कुनै पक्षमा छैनौँ, तर मलाई आफैले भनिरह्यो गरिरह्यो भने चाहिँ रिस उठ्छ। अब त्यो समय नआओस् भन्न चाहन्छु।
दर्शक महानुभाव, यो आज नारायण पथको ड्रेनको समापन भइरहेको बेलामा यहाँनिर चाहिँ एउटा हाम्रो मिना सिंह दिदीसँग कुराकानी भयो भन्दा पनि चाहिँ के भयो भन्दा आज यो स्वस्तिका चोकदेखि दक्षिणको ड्रेन अत्यन्त सुन्दर ड्रेन श्रमदानबाट बनिसकेको छ। यिनै विषय र प्रसङ्ग राखी हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छ। हवस् त, नमस्कार, जय धरान।